यो चाहिँ अब डेकोरेटेड भएको अनुसार चाहिँ यस्तो छ ठाउँ चाहिँ। काटिसकेँ मैले चाहिँ अब। अब यो पकाउन बाँकी छ।
You cut me open and I keep bleeding, I keep, keep bleeding.
Hello everyone, यो चाहिँ मेरो आजको भ्लग चाहिँ मेरो बर्थडेको हुनेछ। बर्थडे चाहिँ भान्जा सागरको हो। अनि त्यसमा चाहिँ अब हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने छु। अनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। एकछिनमा भेट्नेछौँ। यो चाहिँ सुरुमा दाइले चाहिँ भान्जी छोरा छोरीहरूलाई चाहिँ नाच्न लगाउने भनेर कम्पिटिसन गरेको थियो। कसैले चाहिँ नाच्न मानेन अनि ऊ भान्जीले चाहिँ नाचिरहेको थियो। यो चाहिँ स्टार्टिङमा हो। यो भिडियो सुरुमा चाहिँ यो बनाएको छु। त्यसपछि लगत्तै हुने कार्यक्रमहरू मैले लगत्तै रूपमा देखाइरहेको छु।
यो चाहिँ बर्थडेको लागि डेकोरेट हुँदैछ। सोनम भाइ आदिङभट्टि को को भएर मिलेर गर्दैछ। ह्याप्पी बर्थडेको डेकोरेसन चाहिँ यसरी हुन्छ।
आत्ता पार्टी मासु के भन्छ यसको, राँगाको मासु,
गाईको मासु।
पछि भ्लगमा समात्न आएन यो मान्छे है म तर मैले चाहिँ नभने हो, उहाँले भनेको चाहिँ यसलाई समाउनु है।
भोटेले त खान्छ।
अनि यो चाहिँ उहाँ सेम उहाँ जस्तै छ, उहाँले खानुहुन्छ यो चाहिँ। अनि त्यो धेरै सङ्ख्या भएकोले चाहिँ मासु सँगसँगै गोरुको मासु सँगसँगै कुखुराको मासु पनि काट्दैछु।
आइया।
अनि यो चाहिँ सुत्केरी नानी आमाहरूले खानुहुन्छ।
को रहेछ हौ?
गोरुको मासु नचाल्नेलाई चाहिँ यो मासु चाहिँ चट्ट खुवाउने हो।
आज चाहिँ कुन खालको आएछ लु, मलाई पनि भाग्य भेटेछ उता भेट्छ।
बस्नुहोस् बस्नुहोस्।
हुन्छ बस्नु।
तर कतिखेर भात लाग्छ के भात त के भोलिसम्म भइहाल्छ। कतिको चोक्टा राख्नु मासु सानो ठुलो भयो। यो चाहिँ अब डेकोरेटेड भएको अनुसार चाहिँ यस्तो छ ठाउँ चाहिँ। यो चाहिँ बर्थडे गिफ्टहरू बच्चाहरूले। अनि त्यो चाहिँ गइरहेछ। यता चाहिँ के हो, छ्याङहरू रेडी गऱ्यो। बर्थडे पार्टीमा आबी बहिनी आउनु भएछ।
मेरो बर्थडेको पार्टीमा आइदिनु भएकोमा सबैजनाले धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यहाँ नराम्रो नमानिकन यहाँ रमाइलो गरेर जानुहुनु। जानुभन्दा अगाडि हाम्रो यहाँ खाना पकाएको छ, त्यसैले जानुभन्दा अगाडि खाना खाएर जानुहुन अनुरोध गर्दछु।
ल अब चाहिँ सुरु भयो। Happy birthday to you. Happy birthday to your father. Happy birthday to you. God bless you. May God bless you.
May God bless you, dear Sagar.
Happy birthday to you.
जानु आपो।
हँसी हँसी विगतले ल्याइदिँदा कि।
इन्द्र मेसी अगाडि आउँदै हुनुहुन्छ, इन्द्र मेसी।
हाफ प्यान्ट ननिकालेर।
माथि मात्र।
ठिक छ, कहिले कहिले यो हाफ प्यान्टले पनि प्रदर्शन गर्नु पर्यो।
हो, ठिक हो।
नारु मिस्के।
नारो मिस।
नारो।
नारो मिस।
नारो।
दिन्छु सर चाहिँ।
हरुना छिरुके पतंग।
सुम्रुक सुम्रुक।
ठिक छ।
या छाइक दिला एला कमेनी।
के राख्छ मिनाले जाइहाल्नु पर्ने ठिक गरे।
थिप्के मे आबे के मेलम दे एकदम पक्का थिप्के मे।
के पनि शब्द आएन त।
के हो?
हेन्जेको मात्र।
अब यसपालि बर्थडे आगुन चाहिँ म गर्ने।
आगुन चाहिँ म गर्ने हो।
आबिस।
ल सागर, अब आजदेखि कति वर्ष? 15 वर्ष है। ल, एकदम बधाई छ है। 14 देखि 15 वर्षको उमेरमा जाँदैछौ। अब तिमी चाहिँ होइन, अब आफ्नो लागि त छँदैछ, तर अब आमा बुवा होइन, अनि आफ्नो आफन्तहरूको निम्ति, आफ्नो गाउँ समाजको निम्ति चाहिँ एउटा सागरलाई नाम पनि एकदमै राम्रो छ, हरेक कुरामा चाहिँ एकदमै सागर बनेर चाहिँ तिमी निस्किनुपर्छ होइन। अनि अब मामाको चाहिँ सल्लाह चाहिँ तिमी एकदमै सरकारी कर्मचारी है, अधिकृत होइन लेभलको बन्नुपर्छ। अब त्यो भएन भने पनि इन्सपेक्टर होइन, अनि त्यो भएन भने पनि एकदमै कसरी हुन्छ एउटा आफूलाई पनि फाइदा हुने, आमा बुवालाई पनि एकदमै आमा बुवाको पनि शिर उच्च हुने र मामाहरू होइन सबै आफन्तहरूको चाहिँ एकदमै शिर उच्च हुने पदमा चाहिँ तिमी पुग्नुपर्छ है। त्यसको लागि के गर्नुपर्छ? धेरै पढ्नुपर्छ है। खेल अरू कुराहरूमा भन्दा पनि एकदमै आफ्नो इच्छा चाहनाहरू छोडेर एकदमै तपस्या गर्नुपर्छ, पढ्नुपर्छ। ल, मेरो भान्जालाई एकदमै बधाई छ है, अनि मामाको शुभकामना है।
साथी त झन् स्पेसल हो।
ल, खाजा काट्ने र गिफ्टहरू दिने समय हो चाहिँ धेरैजनाले दिइसकेको छ। अब बाँकी साथी उसको बेस्ट फ्रेन्डहरूको हातबाट उसलाई बधाई दिँदै।
मिरा।
मामा खाऊ। आज कसको बर्थडेमा मोमो खाँदै हुनुहुन्छ तपाईँहरू?
सागरहरूको।
सागर नहरूको?
सागर।
सागर दादा हो कि मामा हो? दाजु हो?
दादा हो।
ए, मिठो छ? मिठो छ कि छैन? मिठो छ कि छैन? खानपान सुरु, बच्चाहरूलाई अगाडि, हामी चाहिँ पछाडि खानेछु।
त्यो कुखुरा चल्ला खोज्नु गएको रहेछ। अनि त्यहाँ जाँदा त्यो आबी आबी भनेर कराउँदा आबीले मलाई के अरे कुखुरा झ्याङमाङ।
आजको बर्थडे चाहिँ यतिमै समाप्त भएको छ। अब खानपानपछि हामी आफ्नो घरमा जानेछौँ। हजुर, के ल्याइदिनु रे?
हजुर, ड्यु कस्तो हुन्छ ड्यु? यस्तै त छ त नि। ए सेम कलर। ए सकेछ।